गुठी विधेयकको धुवाधार विरोध हुँदा सरकार मुर्दाबाद थियो। त्यही सरकार अहिले जिन्दाबाद भएको छ। विदेशी टेलिभिजन च्यानलहरूमा क्लिन फिड लागू गर्ने सरकारको कामलाई स्याबासी दिँदै धेरैले समर्थन जनाएका छन् र सरकार जिन्दाबाद भनेका छन्। अस्ति विरोध र आज समर्थन पाएपछि सरकारले बुझ्नै पर्छ कि राम्रो गरे समर्थन हुन्छ, नराम्रो गरे माइतीघर जिन्दाबाद। जनता सरकारलाई गुण दोषका आधारमा समर्थन र विरोध गर्छन्। चेतना भया। अब विषय प्रवेश गरौँ। के हो क्लिन फिड? एकछिनपछि म भन्छु नि के हो क्लिन फिड भनेर। त्योभन्दा पहिले एउटा गम्भीर कुरा छ। नेपालको संसदमा पुगेको विधेयकले भारतमा हल्ला खल्ला मचाएको छ। क्लिन फिड लागू भएपछि त्यसको सबैभन्दा बढी असर भारतीय च्यानलहरूमा पर्ने पक्का छ। अहिलेसम्म चल्दै आएको भारतीय च्यानलहरूको लुटको राज सकिनेछ। त्यसैले यति बेला भारतमा हल्ला खल्ला चर्किँदै गएको छ। त्यहाँको मिडियामा आएका समाचार पनि एकछिनमा हेरौँला। राष्ट्रवादी छवि बनाएका हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीलाई क्लिन फिडको यो लडाइँमा भारतीय पक्षले झुकायो भने के होला? म भन्छु नि के हुन्छ भनेर। अनि अर्को कुरा, क्लिन फिड लागू भएपछि नेपाली विज्ञापन बजार, यहाँको कलाकार र समग्रमा नेपालका लागि कति धेरै फाइदा हुन्छ त्यो पनि यहाँ थोर धेर विस्तार गरौँला। पहिले के हो क्लिन फिड त्यो बारेमा बुझौँ। यी विज्ञापनका झलकहरू जुन देख्नु भएको छ त्यहाँ भारतीय कलाकार, उतैको उत्पादन, उतैको भाषा भेष, उतैको प्रविधि, सबै उतैको। यही ठाउँमा हाम्रै कलाकार, हाम्रै भाषा भेष, हाम्रै प्रविधि र जनशक्ति भयो भने, अरे भाइ भयो भने होइन, अब त हुनै पर्यो, सबैतिरबाट सहयोग छ सरकारलाई भने नहुनु किन? भारतले रोकेर रोकिने मिल्छ? मिल्दैन। विदेशी च्यानल नै चाहिँदैन भनेको पनि होइन, चाहिन्छ, तर उनीहरूको विज्ञापन हामीलाई चाहिँदैन। विश्वका सबैजसो देशमा विदेशी च्यानलका विज्ञापन काटिन्छ, तर नेपाल यस्तो देश हो यहाँ जे गरे पनि चलेकै छ। नेपालमा खास गरी भारतीय च्यानल र तिनका विज्ञापनको खुला राज चल्दै आएको छ। क्लिन फिड नियम लागू भएपछि भारतीय च्यानलहरूका विज्ञापनमा ब्रेक लाग्ने पक्का छ। ती विज्ञापनहरू नेपाली भाषामै बन्नेछन्, नेपाली कलाकार र मोडलहरूले अभिनय गर्नेछन्। यति बुझ्नुहोस् कि नेपालको विज्ञापन बजारमा ठुलो अवसर र लाभ थपिनेछ, जुन अहिले विदेशीले नै लुटिरहेका छन्। यो मात्रै होइन, विज्ञापनसँगै हाम्रो भाषा संस्कृतिमा पनि बढ्दो जुन बाह्य हस्तक्षेप छ त्यो पनि कम हुनेछ। खासमा क्लिन फिड नियम 2 वर्ष अघि नै लागू गर्ने भनिएको थियो, तर भारतीय च्यानल प्रसारक व्यवसायीहरूको दबावले क्लिन फिडलाई रोकिदियो। त्यो बेला पनि प्रधानमन्त्री ओली नै क्लिन फिड लागू गर्ने तयारीमा थिए, तर उनको सरकार ढलेर शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि देउवाले क्लिन फिडमाथि खासै चासो देखाएनन्। अहिले पनि ओली नै प्रधानमन्त्री छन्। राष्ट्रवादी प्रधानमन्त्री ओलीको परीक्षा पनि हो यो। हेर्दै जाउँ के के हुन्छ। सरकारले विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 मार्फत विदेशी टेलिभिजन च्यानलहरूमा क्लिन फिड लागू गर्ने निर्णय गरेको हो। त्यसको विरोधमा इन्टरनेट तथा डिजिटल टेलिभिजन समन्वय समिति र नेपाल केबल टेलिभिजन महासङ्घ सरकारको विरोधमा उत्रिएको छ। अर्थात् यो केबल वितरकहरू सरकारको विरोधमा उत्रिएका छन्।
केबल सँगसँगै टेलिभिजनमा 100% धराशयी भयो। के भनेर भनौँ भने सरकारले भन्दा होइन तपाईँहरूको क्लिन फिड त क्लिन फिड, नेपाली विज्ञापन त हाल्न पाइन्छ नि भनेर पनि कुरो आयो क्या। अब नेपाली विज्ञापन 100वटा यी सबै विदेशबाट आएका 200वटा च्यानलमा अब नेपाली विज्ञापन हाल्न थाल्यो भने हामीले के देख्नु? टिभीले किन विज्ञापन पाउँछ र कुन चाहिँ उसमा आउने हो?
बाँकी सबै क्षेत्रबाट सरकारलाई समर्थन छ। अर्को पनि हेक्का राख्नुपर्ने गम्भीर कुरा छ।
हिमाल खबर पत्रिकाले लेखेको छ, सबैजसो मुलुकमा विदेशी च्यानल रियल टाइममा प्रसारण हुँदैनन्, तर नेपालमा डाइरेक्ट अपलिङ्क गरिन्छ र नेपालमा रियल टाइममै विदेशी च्यानल प्रसारण हुन्छ। रियल टाइममै सोझै अपलिङ्क हुने भएकोले ती च्यानलहरूमा प्रसारित विज्ञापन पनि निर्बाध रूपमा नेपाली दर्शकहरूसम्म आइपुग्छन्। त्यसैले विदेशी कम्पनीहरू नेपालका लागि छुट्टै विज्ञापन बनाउन आवश्यक ठान्दैनन्। खास गरी भारतीय टेलिभिजनका लागि बनाइएका विज्ञापनले नै नेपाली बजार पनि धान्ने भएकोले थुप्रै कम्पनीले थप रकम खर्चिनु पर्दैन। भारतीय बजारका लागि बनाइएका विज्ञापनले नेपालमा पनि काम गर्ने भएपछि बहुराष्ट्रिय कम्पनीहरूलाई पनि हाई सन्चो नै भयो। बुझिहाल्नुभयो, कतिपय बहुराष्ट्रिय कम्पनी र भारतीय च्यानलका लागि नेपाल बेग्लै देश नै रहेन। सहने कुरा हो यो। अब भारतमा बढ्दो छटपटीबारे थोरै चर्चा गरौँ। भारतको the Hindu business लाइनमा लेखिएको समाचारमा उल्लेखित केही विवरण म यहाँहरूलाई सुनाउँछु। समाचारमा लेखिएको छ, विदेशी प्रसारकहरूलाई विज्ञापन बिना आफ्नो च्यानलका सामग्री प्रसारित गराउने नियममा बाँध्न नेपालको प्रस्तावित विधेयक अघि बढेपछि भारतीय सरोकारवालाहरूलाई चिन्तित बनाएको छ लेखिएको छ। कुरा बुझिहाल्नुभयो, भारतीय विज्ञापन सोझै नेपालमा प्रसारण गरेर खाइपाई आएकाहरूलाई यो नियमले गहिरो चिन्ता पारेको छ। समाचारमा अगाडि लेखिएको छ, नेपालमा ठूलो सङ्ख्यामा टिभी च्यानलहरू प्रसारित भइरहेका छन्। भारतीय प्रसारक व्यवसायीहरू नेपालको विधेयकले निकै प्रभाव पार्ने भनेर यति बेला चिन्तामा छन्। समाचारमा अझ अगाडि लेखिएको छ, भारतीय प्रसारणकर्ताहरूको एक प्रतिनिधिमण्डलले यही महिनाको सुरुमा नेपालका विभिन्न सरकारवालाहरूसँग भेटेर क्लिन फिड लागू नगर्नका लागि आग्रह गरेको पनि समाचारमा उल्लेख छ। यो एउटा भारतीय समाचारको मैले प्रतिनिधि कटिङ यहाँहरूलाई प्रस्तुत गरेँ। भारतमा नेपालको यो नयाँ नियम लागू हुने भएपछि अहिले निकै चर्चाहरू भइरहेको छ र नेपालमाथि भारतीय पक्षको एउटा दबाब पनि बढ्दो देखिन्छ। त्यसैले क्लिन फिड बुझौँ र क्लिन फिडले हाम्रा लागि हुने फाइदालाई बुझौँ र यसमा जुन सरकारले ल्याएको जुन नियम छ यसले नेपालका लागि यो नियम हितकर छ र राष्ट्रवादी जुन एउटा छवि बनाएको सरकार अथवा प्रधानमन्त्रीले गरेको यो एउटा राष्ट्रवादी कदम नै हो। त्यसैले त धेरै नेपालीहरूले यसको समर्थन गरेका छन् र यो नियमलाई जसरी हुन्छ लागू गराउनका लागि हामी सबैले पहल लिगौँ, सरकारको यो कामको समर्थन गरौँ र नेपालमा जुन विदेशी च्यानलहरूको जुन दबदबा छ, जुन एकाधिकार जस्तो छ, जुन मोनोपोली छ, त्यसलाई तोड्नु नै पर्छ। यही कुरा बुझाउनको लागि मैले यो सानो भिडियो सामग्री तयार पारेको। हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।